सबैजनालाई। म Ghanshyam Khadka, civil engineering six batch, first presentation class। आज चाहिँ हामीले रोड सर्फेसको यो अगाडिको मेरो साथीले भनिसक्नुभयो, मेरो पार्टनरले भनिसक्नुभयो। अब चाहिँ म यहाँदेखि टाइप्स अफ पेभमेन्ट्समा त्यसको चाहिँ सुरुमा फ्लेक्सिबल पेभमेन्ट्स को चाहिँ चर्चा गर्न गइरहेको छु थोरै। Flexible pavements is type of road of pavements structure that relies on layers of materials that can flex under load to distribute the stress over a wider area भन्छ। जस्तो फ्लेक्सिबल पेभमेन्ट भनेको जस्तो यो प्रत्येक लेयरहरूले बनेको हुन्छ। त्यो अगाडि तपाईँहरूले पनि त्यो देखाइसक्नुभयो, अलिक छोटा पनि आउला। लेयरहरूले बनेको हुन्छ। यसले चाहिँ फ्लेक्सिबल पेभमेन्ट्सले चाहिँ त्यसमा लागेको लोडहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्छ। त्यसले चाहिँ अझ सहज हुन्छ, गाडी चलाउँदाखेरि चाहिँ सहज हुन्छ। यो फ्लेक्सिबल पेभमेन्टको यति नै भने फिगर छ यहाँ। जस्तो कि यो फ्लेक्सिबल पेभमेन्टको सरसर्ती चित्र चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। त्यो विभिन्न लेयर्सहरू मिलेर बनेको हुन्छ। यो sub grade, sub base, base course, binder course, अनि माथि चाहिँ सर्फेस कोर्स यस्तो देखाएको छ। खास रियालिटी चाहिँ यस्तो हुन्छ। यो चाहिँ कन्स्ट्रक्सन वर्क भयो, रियालिटीमा चाहिँ फ्लेक्सिबल पेभमेन्ट चाहिँ यस्तो हुन्छ। रिजिड पेभमेन्ट भन्छ। Rigid pavement is type of road pavement structure that is primarily made concrete, unlike flexible pavement which relies on layers of materials that bend under load. Rigid pavements distributes load over a wide area due to the high softness of the concrete slab भन्छ। यो rigid pavement is type of road of pavement structure that primarily कङ्क्रिटले नै बनेको हुन्छ यो। विशेष गरी अर्को चाहिँ हामीले बिटुमिनले अरूले बनाएको हुन्थ्यो भने यो चाहिँ कङ्क्रिटहरू, सिमेन्ट एग्रिगेटहरू मिलेर बनेको हुन्छ। यसले चाहिँ लोडलाई चाहिँ डिस्ट्रिब्युट गर्न सक्दैन, गर्न त गर्छ, अझ कमै मात्रामा गर्छ। यो चाहिँ हाई सफ्टनेस भनेपछि यो चाहिँ धेरै साह्रो कङ्क्रिटले चाहिँ बनेको हुन्छ। यो चाहिँ यति नै भयो। यसको फोटाहरू चाहिँ यो बनाउँदाखेरि चाहिँ रिजिड पेभमेन्ट बनाउँदाखेरि चाहिँ कन्स्ट्रक्सन वर्क भयो, कन्स्ट्रक्सन वर्क सकिसकेपछि चाहिँ यस्तो भन्छ चाहिँ हाम्रो यहीँ देख्न सक्नुहुन्छ मध्यबाटीतिर यो प्रयोग भइरहेछ। यो विशेष गरी धेरै लोड पर्ने ठाउँमा चाहिँ यो प्रयोग हुन्छ। जस्तो फ्लेक्सिबल पेभमेन्ट यसलाई चाहिँ लास्टमा यसो लगाएर समरी जस्तो भन्दाखेरि फ्लेक्सिबल पेभमेन्ट चाहिँ यस्तो हुन्छ। सरस्वती भन्दाखेरि यसको बेसहरू चाहिँ यसरी देखाएको छ। यसले चाहिँ यति भने difference between flexible and rigid pavement भन्छ। फ्लेक्सिबल पेभमेन्टमा के भन्छ, is the case of flexible pavements the internal cost of the construction is low भन्छ। अनि rigid pavement is the case of flexible pavements the internal cost of the construction is high भन्छ। जस्तो यसको तुलनामा यो बनाउँदाखेरि चाहिँ धेरै महँगो हुन्छ। जस्तो फ्लेक्सिबल पेभमेन्टमा चाहिँ बिटुमिन त्यो गिटीहरू प्रयोग गर्दा यसमा कम पैसा लाग्छ भने यसमा चाहिँ सिमेन्ट र कङ्क्रिट एक्लै प्रयोग गर्दा चाहिँ धेरै लाग्छ। लाइफ स्प्यान is short भन्छ, यसलाई चाहिँ लाइफ स्प्यान is long भन्छ। यो जस्तो भने टिकाउको हिसाबले यो चाहिँ फ्लेक्सिबल पेभमेन्ट चाहिँ थोरै समय टिक्छ भने रिजिड पेभमेन्ट चाहिँ यसको तुलनामा अझ धेरै वर्ष चाहिँ टिक्छ। अनि construction joints are not required भन्छ। जस्तो कन्स्ट्रक्सन यसमा जोइन गरे हुन्न, ठिकै त्यो चित्र चाहिँ भएन। तपाईँ देख्न सक्नुहुन्छ नि, त्यो एउटालाई बनाउँदाखेरि जस्तो यो बनाउँदाखेरि चाहिँ यसरी जोइन गरे हुन्न, यसरी चाहिँ जोइन गरे हुन्न, जोइन त्यो भित्र नै हुन्छ तर बाहिर चाहिँ यसरी जोइन गरे हुन्न। यो भयो। Repair work is easy, repair work is hard भन्छ। जस्तो कि यो कुनै ठाउँमा बिग्रिएको छ भने यसलाई बनाउनु चाहिँ सजिलो हुन्छ, यसलाई चाहिँ बनाउनु चाहिँ अलिकति हार्ड हुन्छ भन्छ। Flexible pavements are less durable भन्छ। यो चाहिँ माथिकै त्यहीमा आयो, डबल गरेछ। Their maintenance cost is high, their maintenance cost is low. तर ठ्याक्कै उल्टो भएछ है। खास यो मेन्टेनेन्स कस्ट is high यो हुनुपर्ने, यो चाहिँ अलिकति यो चाहिँ हाई हुनुपर्ने, यो चाहिँ लो हुनुपर्ने। This case is ready for mixed and heated भन्छ। अनि यसलाई चाहिँ बनाउँदाखेरि त्यो मिक्स गरेर हिटेड गरेर जस्तो अलकत्राहरू पकाएर चाहिँ बनाइन्छ भने यसलाई चाहिँ मिक्स गरेर मात्रै हालिन्छ, यसलाई चाहिँ हिटेड गर्नु पर्दैन। सेमी रिजिड पेभमेन्ट भन्छ। Semi rigid pavement is composite multilayer pavement structure consisting of a purpose asphalt concrete with property between 20 and 30 by volume of material mixes design, which is filled or folded by special formulated Portland cement mortar grading materials भन्छ। यो चाहिँ प्राय यसमा चाहिँ आस्फाल्ट र कङ्क्रिट मात्रै 20देखि 30%ले चाहिँ धेरै मात्रामा प्रयोग गरेर बनाइएको हुन्छ। जस्तो चित्रमै छ यो। यसमा चाहिँ यो सरसर्ती पिच नै हो यो। यसमा चाहिँ यो आस्फाल्ट र कङ्क्रिटहरूलाई चाहिँ मिलेर मात्रै बनाएको हुन्छ यो, अरू चाहिँ त्यसै युज हुन्न। इन्टरलकिङ सिमेन्ट कङ्क्रिट ब्लक पेभमेन्ट भन्छ। Interlocking blocks are provided in specially modulus in which compaction can be donated by hand or mechanically depending on the type of blocks material use भन्छ। यो चाहिँ विशेष गरी कम्प्याक्सन गरेर हातले अथवा मेसिनले चाहिँ बनाएको हुन्छ। जस्तो उदाहरणकै लागि पनि यो इन्टरलकिङ इँटा उद्योग भन्ने चाहिँ यसको चाहिँ उदाहरण दिन सकिन्छ। जस्तो यो पनि देख्न आउँछ, यो चाहिँ यतातिर खासै प्रयोग भएको हुन्न, तराईतिर चाहिँ यसलाई अझ राम्रो देखाउनलाई चाहिँ यो प्रयोग गरे।